पुग्न सक्छ क्या।
यो सङ्केत चाहिँ देखिरहेछ।
त्यसैले गर्दा यी चाहिँ बिचैमा रोकिनुपर्छ, यसलाई निर्ममतापूर्वक प्रहार गर्नुपर्छ र सबभन्दा ठुलो कुरो जनता सचेत हुनुपर्छ। जनताले पनि मेरो चाहिँ नहुने काम होस् भनेर पैसा खुवाउनु भएन नि,
नागरिकले पनि।
नागरिकले पनि जस्तो एउटा कुनै अफिसमा गयो भने नहुने काम छैन, त्यो कर्मचारीले यो हुँदैन मिल्दैन भने अनि खुवाएपछि हुन्छ होला भनेर भन्यो, त्यो भनेपछि त मात्दैन अब उनीहरू, त्यो त प्रचलनै भएन, अब नहुने काम पनि हुँदैन।
भयो, प्रचलन नै भयो।
अब मलाई एउटै घटना चाहिँ कस्तो छ भने एकचोटि मेरो आफैलाई परेको घटना मालपोतमा रातो देखायो भने मेरो एउटा नातेदारको, अमेरिकामा बस्ने नातेदारको, यहाँको उहाँलाई समय पनि थिएन, रातो देखायो कम्प्युटरमा, के भने रोका, मेरो त यति दिन छ, यति दिन मात्रै मान्छे, मेरो टिकट छ गरिदिनुहोस् न भनेपछि होइन। अब त्यहाँ लेखनदासले के भने 1 लाख खुवायो हुन्छ हो। अनि उहाँले मलाई कल गर्नु, म नातेदार भावनाले मैले हाम्रो मुख्य सचिवलाई टेलिफोन गरेँ, तपाईँहरूको प्रशासन के हो, यो त बर्बाद भएछ भनेको, कसले त्यस्तो गर्यो? ल सर त्यो भूमिसुधार सचिवलाई भनिदिन्छु, त्यो पोखरामा छ, हजुरहरूलाई कल गर्छ। कल भयो, कल भइसकेपछि त्यहाँको हाकिमलाई भन्ने, हाकिमले मलाई कल गरे, बोलाए चिया खाना होइन। अनि सर तलकाले के गरेको छैन, ठिक छ, यो सबै चिज ठिक छ, गरिदिइहाल्यो होइन।
ल हेर्नुहोस् त,
तर त्यो मेरो त त्यो बेला चल्थ्यो र पो त।
नचल्नेको।